वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेको छोटो समयमै शान्ति सुरक्षा र प्रशासनिक सुशासनका क्षेत्रमा केही आशा लाग्दा सुधारका प्रयासहरू थालेका छन्। खास गरी बोल्ने भन्दा गर्ने शैली अपनाएका गुरुङका पछिल्ला कदमहरूको सर्वसाधारण र राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। गृहमन्त्री गुरुङले मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै विधिको शासन र नागरिक सुरक्षालाई आफ्नो मुख्य प्राथमिकतामा राखेका छन्। पहुँचवालाको दबावमा नपरी वर्षौंदेखि अड्किएका फाइलहरू खोल्ने र कानुन कार्यान्वयनमा कठोरता देखाउने उनको शैलीले कर्मचारी तन्त्रमा समेत सकारात्मक दबाव सिर्जना गरेको छ। खुला सीमाका कारण हुने अवैध ओसार पसार र तस्करी नियन्त्रण गर्न उनले सशस्त्र प्रहरी बललाई विशेष निर्देशन दिएका छन्। सीमा नाकाहरूमा प्रविधि मैत्री निगरानी बढाउने र राजस्व चुहावट नियन्त्रण गर्न उनले चालेका कदमका कारण पछिल्लो समय भन्सार सङ्कलनमा समेत सुधार देखिएको छ। आम नागरिकलाई प्रत्यक्ष प्रभाव पार्ने मिटर ब्याज र सहकारी ठगी जस्ता विषयमा गृहमन्त्रीले विशेष चासो देखाएका छन्। पीडितहरूसँग प्रत्यक्ष संवाद गर्ने र दोषीलाई कानुनी दायरामा ल्याउन गृह प्रशासनलाई सक्रिय बनाएका कारण देशभरका पीडितहरूले न्यायको आशा गर्न थालेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीभित्र हुने सरुवा बढुवामा हुने राजनीतिक हस्तक्षेप न्यून गर्ने गृह मन्त्रालयको पछिल्लो नीति नै प्रशंसायोग्य बनेको छ। काम गर्नेलाई पुरस्कार र गल्ती गर्नेलाई सजाय भन्ने मान्यतालाई उनले संगठनभित्र स्थापित गर्न खोजेका छन्। प्राकृतिक विपद र सङ्कटको समयमा गृह प्रशासनको उपस्थिति पहिलेभन्दा प्रभावकारी बनाउन मन्त्री गुरुङ आफै कार्यक्षेत्रमा खटिने गरेका छन्। उद्धार र राहत वितरण प्रक्रियालाई राजनीतिक रङ्ग नदिई निष्पक्ष र छिटो बनाउन उनले गरेको समन्वयको सकारात्मक परिणाम देखिएको छ। गृहमन्त्री सुदन गुरुङले चालेका यी कदमहरूले गृह प्रशासनप्रतिको जनविश्वास बढाएको छ। यद्यपि यी सुधारका प्रयासहरूलाई निरन्तरता दिनु र संस्थागत गर्नु नै उनको आगामी मुख्य चुनौती रहनेछ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।